हिमालयन फिटनेस वरियर दार्जिलिङबाट इस्टाब्लिस गरेको है। तपाईँहरू यो प्रेस गिल्डको माध्यमबाट के बताउन चाहन्छु भन्दाखेरि चाहिँ हामी एउटा The Box Pro Fight Night भन्ने एउटा सिजन 1 सुरु गर्न गइरहेछौँ। त्यसमा चाहिँ इन्डिया भर्सेस अफगानिस्तानको मेन फाइट हुनेछ है, इन्टरनेसनल फाइट। त्यो चाहिँ हामी दार्जिलिङमा गर्ने गइरहेछौँ। यो चाहिँ हिलको लागि फर्स्ट टाइम हुन्छ है। अनि यो चाहिँ हाम्रो हिलको मात्रै नभएर यो सायद वेस्ट बेङ्गलको लागि पनि फर्स्ट टाइम हुन्छ है। अनि यो फाइट्समा चाहिँ अन्य इन्डियामा इन्डियन क्याटेगोरिजहरूको सबै फाइट हुन्छ है, तर मेन हाम्रो एट्र्याक्सन चाहिँ इन्डिया भर्सेस अफगानिस्तानको एउटा इन्टरनेसनल लेभलको फाइट हुन्छ है, जुन चाहिँ हामी मिड अफ अक्टोबरमा गर्ने प्लान गरिरहेको छौँ है। अनि त्यो डेटहरू चाहिँ हामी पछिबाट तपाईँहरूलाई जानकारी गराउँछौँ है। अनि हाम्रो यो हिमालयन फिटनेस वरियरको मेन मोटिभ चाहिँ के हो भन्दाखेरि चाहिँ यो हिललाई, यो दार्जिलिङ, खरसाङ, कालिम्पोङ इन्क्लुडिङ यो तराईहरूलाई लिएर हामी यो पहाड गनिन्छ है, यसलाई चाहिँ ड्रग्स फ्री बनाउने। अनि ड्रग्स फ्री र एन्टी सोसल एलिमेन्ट जुन चाहिँ छ है, ड्रग्स खाएर नसालु पदार्थमा गएर नानीहरूले नहुने नहुने काम गर्छ होइन, त्यसको लागि रोकथाम गर्न नि। अनि हामी भन्छ जहिले पनि ड्रग्स फ्री दार्जिलिङ बनाऊ, Drugs free Queen of the Hills बनाऊ भन्छ, तर यसको यो चाहिँ कसरी बनाउनु सक्छ भन्ने कुराहरू छ नि त होइन। अनि यो कसरी बनाउनुपर्छ भन्दाखेरि चाहिँ हामीले एउटा बक्सिङको एउटा इभेन्ट है, अनि जुन चाहिँ एउटा इन्टरनेसनल लेभलसम्म पनि हाम्रो जान सक्छ। र हामीले हेऱ्यो भने हाम्रो पहाडको छोराहरू, नेपाली छोराहरू प्रशस्त रूपमा गइसकेको छ, तर हामी फर्केर हेऱ्यो भने दार्जिलिङलाई रिप्रेजेन्ट गरेर इन्टरनेसनल, नेसनल लेभलमा चाहिँ कहाँ गएको छ भन्दाखेरि हामी पाउँदैनौँ है। र यसकै निम्ति पनि हामी शिव थापा होइन, उहाँहरू हामीसँग दार्जिलिङको त होइन नि त होइन, हाम्रै पहाडकै चाहिँ छैन। भन्नुको मतलब हामीले चाहिँ के भन्न चाहिरहेछौँ भन्दाखेरि चाहिँ यो ड्रग्स फ्री बनाउनुको एउटा प्लेटफर्म हो है, जहाँ चाहिँ नानीहरू अहिले देख्छौँ। अनि अर्को चाहिँ हाम्रो सेकेन्ड मोटिभ चाहिँ के छ भन्दाखेरि चाहिँ नानीहरू ग्याजेट फ्रिक भएको छ। ग्याजेटलाई चाहिँ एउटा नचलाऊ भन्नु चाहेको होइन, तर एउटा लिमिटेसन चाहिँ दिनुपर्छ होइन, सो that हाम्रो नानी स्पोर्ट्स खेल्दैन, एउटा पनि खेल्दैन। अनि यो फिटनेस वरियर्सले चाहिँ के गर्छ भन्दा स्पोर्ट्ससँग रिलेटेड कुराहरू छ, जति पनि रिलेटेड कुराहरू स्पोर्ट्ससँग छ त्यसलाई हामी प्रमोट गर्छौँ जति पनि। अनि अर्को थर्ड मोटिभ चाहिँ के छ भन्दाखेरि चाहिँ यो हिलमा पनि ट्यालेन्ट्सहरू प्रशस्तै छ, तर प्लेटफर्म र स्कोप पाएको छैन है। अनि त्यसको निम्ति चाहिँ हामी एउटा प्लेटफर्म र स्कोपको निम्ति काम गरिरहेछौँ। र हामीमा चाहिँ आज इन्डिया रिप्रेजेन्ट गर्ने हाम्रा सुरज प्रधान दाइज्यू है, उहाँ खरसाङबाट हुनुहुन्छ है। इन्डियालाई रिप्रेजेन्ट गरेर नेसनल लेभलमा खेलिसक्नु भएको छ। त्यसरी नै हामीसँग नसिर अहमद यहाँ सर हुनुहुन्छ है, इन्टरनेसनल बक्सिङ कोच, साथै बक्सिङ प्रमोटर इन्डिया र हाम्रो यो हिमालयन फिटनेस वरियरको चिफ एडभाइजर पनि हुनुहुन्छ र साथै उहाँ हाम्रा एउटा एडभाइजर एक्जिक्युटिभमा मेम्बर पनि हुनुहुन्छ। अनि त्यो लगायत हाम्रा दार्जिलिङमा चिन्नु नै हुन्छ है, हाम्रा कुन्दन मुखियाजी, उहाँ चाहिँ यो हिमालयन फिटनेस वरियरको प्रेसिडेन्ट हुनुहुन्छ है। र यो हामी यो इभेन्ट एउटा सक्सेसफुल बनाउनुको निम्ति चाहिँ हामी समस्त पहाडको स्पोर्ट्स प्रेमीहरू हुनुहुन्छ है। हामी एउटा पर्टिकुलर स्पोर्ट्स भन्दैनौँ, एउटा फुटबल मात्रै भन्दैनौँ, कराटे मात्रै भन्दैनौँ, ताइक्वान्डो मात्रै भन्दैनौँ, जति पनि फिटनेससँग कन्सर्न हुनुहुन्छ सबैलाई हामी आह्वान गर्न चाहन्छु, यो इभेन्टलाई चाहिँ सक्सेसफुल बनाउनुको निम्ति तपाईँहरू अगाडि आइदिनुहोस्। अनि यो इभेन्टलाई चाहिँ सिजन 1 छ है, यसलाई सिजन 2मा हामी अझै इन्टरनेसनल लेभलको अझै ठुलो बृहत गर्ने हामीले एउटा सोच राखेको छौँ। यो सोचलाई चाहिँ तपाईँहरू सबै मिलेर चाहिँ एउटा सक्सेसफुल, ग्रेट सक्सेस बनाउनुहुन्छ भन्ने हामी आशा राख्दछौँ।
आप सबको दार्जिलिंग वाले को नमस्कार है, सलाम है मेरा। मैं international coach Naseem Ahmed and boxing promoter. बहुत अच्छा लगा आज दार्जिलिंग में आकर। हिमालयन वॉरियर्स फिटनेस जो अभी ये first The Box Pro Fight Night कराने जा रहे हैं, इसके लिए मुझे बुलाया गया as a advisor, as a technician मुझे बुलाया गया। मुझे बहुत खुशी है। कुंदन साहब हैं हमारे प्रेसिडेंट, शिशिर भाई है आपके लोकल भी है, हमारे बड़े भाई सूरज प्रधान और प्रेमा भी है। तो बहुत ज़रूरत था। मैं भी बंगाल का हूँ और बंगाली से बॉक्सिंग सीखा हूँ, कलकत्ता का रहने वाला हूँ, लेकिन दार्जिलिंग में बहुत दिन से मेरा एक सोच था कि मैं कुछ दार्जिलिंग को करूँ। बात होता था और भी लोगों से, तो मैं सोचा कि दार्जिलिंग में क्यों ना कुछ किया जाए। बॉक्सिंग इंडिया का आज टॉप मोस्ट गेम में आता है। अगर क्रिकेट के बाद कोई पैसे वाला गेम है तो वो बॉक्सिङ है, बट हमें उस तरह से प्रमोट नहीं किया जाता है। तो मैं चाहता हूँ कि हमारा बंगाल, हमारा दार्जिलिंग का जो सोच है कुंदन भाई का, शिशिर भाई का, जो दार्जिलिंग को एक गलत जगह से, बच्चे लोग को गलत जगह से भटकने से बेहतर है कि वो अच्छा जगह में आए। तो बॉक्सिंग का मेरे पास स्कोप भी है आज नेशनल, इंटरनेशनल, आसपास के सिक्किम को ले लो, आसपास नीचे से जलपाईगुड़ी से ले लो, यहाँ के बच्चे नेशनल खेलते हैं, यहाँ के बच्चे इंटरनेशनल खेलते हैं, बट दार्जिलिंग में क्यों नहीं खेलते हैं? यहाँ के बच्चे को स्कोप चाहिए, होप चाहिए। तो आप लोग जैसे कुछ सामने आइए, दार्जिलिंग में एक फर्स्ट टाइम एक फाइट नाइट कराने जा रहे हैं। सिर्फ हमारा सोच यही है कि दार्जिलिंग का आने वाला फ्यूचर, आने वाला यंग जनरेशन एक अच्छे रास्ते में आए बॉक्सिंग के ज़रिए से, बॉक्सिंग को और भी अच्छा से देखे। और आने वाला टाइम में हमारा ये सोच है कि दार्जिलिंग में एक सेंटर किया जाए, बॉक्सिंग सेंटर हो, जिसका हम लोग कोच भी प्रोवाइड करेंगे। और यहाँ के जो छोटे छोटे बच्चे हैं, बड़े बच्चे हैं, ये सब बच्चे यहाँ पे आके बॉक्सिंग सीखे और स्टेट का खेले, नेशनल खेले, इंटरनेशनल तक जाए। बट इसके लिए दार्जिलिंग के सब लोगों से मैं रिक्वेस्ट करता हूँ, आप सब यहाँ पर भाइयों से भी रिक्वेस्ट करता हूँ कि आप लोग इसको थोड़ा सपोर्ट करिए। और बाकी मेरा जो काम है एज अ प्रमोटर, मैं यहाँ पे बहुत जल्दी आने वाला अक्टूबर में, डेट अभी फाइनल नहीं वो हो जाएगा, तो उसमें एक बहुत बड़ा धमाका होने जा रहा है दार्जिलिंग के पीपल के लिए। ये सोच के रखिए कि ये प्रो फाइट में not only national, मैं इंटरनेशनल कैटेगरी के गर्ल्स एंड बॉयज़ यहाँ पे लाके करूँगा। अफ़गानिस्तान से हमारा बात हो रखा है, उनके भी दो फाइटर्स आएंगे, वो भी हमारे यहाँ पे इंटरनेशनल इंडिया वर्सेस अफ़गानिस्तान, ये हमारा मेन फाइट का मोटो रहेगा, जो इंडिया वर्सेस अफ़गानिस्तान का हमारा फाइट का मेन फाइट रहेगा। तो देखते हैं आगे आने वाला टाइम में और भी अच्छा हो, बट थोड़ा हमें सपोर्ट भी चाहिए, थोड़ा स्पॉन्सर भी चाहिए, जो कि बहुत ज़रूरत पड़ता है किसी भी गेम के लिए। आने वाला टाइम में वो सब भी अगर दार्जिलिंग वाला थोड़ा आ जाए तो बहुत अच्छा लगेगा।
हिमालयन फिटनेस वरियरको प्रेसिडेन्टको नातामा तपाईँहरूलाई एक दुईवटा शब्द भनिरहेको छु। अनि यहाँनिर अक्टोबरको बिचतिर चाहिँ अब यहाँनिर हामीले एउटा बक्सिङको, प्रो बक्सिङको फाइट गर्न तयार छौँ। किनकि पहिला पहिला करातेहरू दुनियाँभरको भयो, तर बक्सिङ भएको छैन। बक्सिङमा चाहिँ धेरै स्कोप छ। मैले धेरै स्टेट जग्गा जग्गा गएर मैले हेरेँ, म आफै पनि म एउटा मार्सल आर्टिस्ट हो, तर अब यसमा कतिवटा कुरो नहुँदाखेरि चाहिँ अहिले यहाँ हाम्रो वरियर फिटनेसका भाइहरूसँग बसेर चाहिँ अब बक्सिङलाई केही गरौँ, आउने जेनेरेसनलाई दार्जिलिङमा राम्रो राम्रो छ, मैले हेरेको छु बक्सिङमा, तर स्कोप पाएको छैन। उनीहरूलाई चाहिँ कस्तो प्रकारले स्कोप हुन्छ भने बक्सिङमा चाहिँ एकदमै राम्रो छ अहिले, के अरे इन्डियामा हेर्दाखेरि चाहिँ अरू अरू मार्सल आर्टहरू हेरेर बक्सिङलाई, क्रिकेटलाई राम्रो छ। र जुन चाहिँ अहिले भाइहरू उहाँलाई जुन चाहिँ हामीले दिल्लीबाट जुन चाहिँ उहाँलाई पाउनु भएको छ, उहाँको राम्रो एउटा नेसनल इन्टरनेसनल लिङ्क हुनाले गर्दा उहाँले हामीलाई वचन दिनुभएको छ। अनि त्यही वचनको अवधिमा हामी यहाँनिर 10वटा क्याटेगोरीको बक्सिङ खेलाउन लागिरहेछौँ। तर अब त्यो खेलाउनु कुन कुन स्टेटको आउँछ, कहाँ कहाँ कस्तो आउँछ, त्यो चाहिँ तपाईँहरूलाई हामी पछाडि भन्छौँ फाइनल, अनि डेट पनि पछाडि भन्छौँ।
यो जुन चाहिँ इन्डिया भर्सेस अफगानिस्तान छ नि, यो इन्टरनेसनल?
त्यो चाहिँ इन्टरनेसनल हो, इन्डिया। त्यसो लास्टमा दुईवटा हुन्छ, के अरे फर्स्टमा चाहिँ एउटा कस्तो हुन्छ भने छवटा चाहिँ रेकर्ड नेसनल फाइट हुन्छ है, दुईवटा चाहिँ इन्टरनेसनल रेकर्ड फाइट, त्यो चाहिँ अफगानिस्तान भर्सेस इन्डिया हुन्छ। एउटा चाहिँ वुमनको हुन्छ, वुमनको चाहिँ नेसनल रेकर्ड फाइट एउटा हुन्छ, एउटा चाहिँ ओपन नानीको फाइट गर्दाखेरि 10वटा क्याटेगोरीमा हुन्छ। र 10वटा हुन्छ, हाम्रो प्लेयर्सहरू आउँछ बक्सिङमा 20 जना, अफिसियल कोच 10 जना गर्दा 30 जना चाहिँ हामी आउँछ। अन्त अरू को को आउँछ तपाईँहरूलाई चाहिँ पछाडि हामी प्रेसमा फाइनल, अन्त हाम्रो के के हुन्छ, कस्तो प्रकारले गर्ने, त्योहरू चाहिँ हामी तपाईँलाई आएर सबै कुरो चाहिँ।
इन्टरनेसनल जुन चाहिँ त्यो गेम छ नि, अफगानिस्तान भर्सेस इन्डिया, त्यसमा कतिजना पार्टिसिपेन्ट हुन्छ?
दुईजना उताको के अरे राम्रो अफगानिस्तानको दुईजना आउँछ, अन्त यताबाट चाहिँ इन्डियाको राम्रो जुन चाहिँ बक्सरहरू हुन्छ उनीहरू चाहिँ माथि फाइनल पुग्छ। त्यो दुईजना अफगानिस्तान र इन्डियाको चाहिँ हामी फाइनल खेलाउने। त्यो चाहिँ किन अफगानिस्तान राम्रो आउँदैछ। अन्त त्यसको
अरू क्याटेगोरीमा चाहिँ उनीहरू हुँदैन?
अरू क्याटेगोरीमा हुँदैन। अन्त त्यति बेला चाहिँ हामी तपाईँलाई भन्छौँ कुन कुन क्याटेगोरी, अहिले हामी भन्दैनौँ, पछि उहाँले गएर फाइनल आउँछ, कुन कुन स्टेट आउँछ, कुन कुन क्याटेगोरी हुन्छ, त्यो चाहिँ हामी तपाईँलाई बिचमा आएर
यसको प्राइज मनीहरू कस्तो प्रकार?
त्योहरू चाहिँ हामी बिचमा तपाईँहरूलाई अहिले केही पनि भन्दैनौँ। अहिले जस्ट एउटा हामी एउटा मिटिङ बसेर चाहिँ उयो गरेको मात्रै हो, गराउँछ। तर अक्टोबरमा हामी एकदम स्योर एकदम गराउने गराउने। तर अब गराउने भन्दाखेरि त्यति बेला प्राइजदेखि लिएर के के हुन्छ, यो चाहिँ बिचमा तपाईँहरूलाई आएर हामी प्रेस उयो गर्छौँ नि, फेरि गरेर तपाईँहरूलाई बताउने छौँ।
2 दिन हुन्छ है, एउटा फाइट चाहिँ एकै दिन हुन्छ। तर अब त्यसको म्यानेजमेन्टको र अब त्यो टिमहरू अराइभलहरू गर्दाखेरि चाहिँ 1 विक सम्झ 7 डेजको है। अनि स्पोन्सरसिप चाहिँ अब हामीले स्पेसिफिक यो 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 भनेर भन्नु सकेको छैनौँ है। स्पोन्सरसिप आएको पनि छैन। आज हामी फर्स्ट रिलिज गर्दैछौँ। तर हामी विश्वस्त चाहिँ के छौँ भन्दाखेरि चाहिँ Darjeeling is a queen of hills है। यो क्विन अफ the hills चाहिँ रिच चाहिँ केमा छ भन्दा चाहिँ म्युजिक, एजुकेसन्स, कल्चरमा खालि छ है। तर यो कल्चरहरू, म्युजिकहरू धनी कसरी भएको भन्दाखेरि यहाँको मान्छेको उदारता छ होइन। अभियसली यो एउटा राम्रो कज हो, सोसाइटीको लागि एउटा राम्रो कज हो र हाम्रो नानीहरूलाई एउटा सही मार्गदर्शन गराउने भनेपछि त यो गुड पिपलहरू हामीसँग आउँछ भन्ने हामी एकदम 100% विश्वस्त छौँ। र स्पोन्सरसिपको लागि हामीले देख्दाखेरि चाहिँ हामी थुप्रै स्पोन्सरसिप आशा आउँछ भन्ने हामी पुरा आशावादी नै छौँ।
तपाईँहरूले यसको यो यत्रो ठुलो अर्गनाइज गर्नुहुँदैछ है, यसको मोटामोटी एउटा क्यालकुलेसन कति, अमाउन्ट कति राख्नुभएको छ, कस्तो भयो?
लाइक यस्तो छ कि अमाउन्टको भन्दाखेरि चाहिँ अब हामी फर्स्ट हो है, यो फर्स्ट मिटिङ हो। यसमा इभेन्टहरू पनि 10वटा क्याटेगोरी छ र कुन कुन स्टेटबाट कति कतिजना आउँछ है, त्यो यसको हाम्रो एउटा फिक्स क्यालकुलेसन भएको छैन है। र फिक्स क्यालकुलेसनमा अब हामीले प्राइज मनी दिने हो र एउटा दार्जिलिङ भनेपछि एउटा famous for tea and tourism होइन, एउटा केही मोमेन्टो पनि अवश्य हामी दिन्छौँ है दार्जिलिङ, किनभने यो पहाडी भेग मात्रै नभएर चाहिँ यो चाहिँ स्टेटलाई पनि रिप्रेजेन्ट गर्दैछौँ हामी, किनभने यो इभेन्ट चाहिँ यस्तो इभेन्ट कहाँ पनि भएको छैन र यो फर्स्ट टाइम भएकोले गर्दाखेरि हामी दार्जिलिङलाई रिप्रेजेन्ट गर्छौँ र दार्जिलिङको जुन चाहिँ गरिमा छ त्यो गरिमामा हामी एकदमै लागि पर्नेछौँ।
भाइले भन्नुभयो जस्तो बक्सिङ स्कोप, बक्सिङमा त धेरै स्कोप छ। तपाईँ अब आज मै नै भन्दैछु, म अब इन्डियन रेलवेजमा नोकरी गर्छु बक्सिङले गर्दा। आज सायद म पढेको लेखेको भए यति राम्रो काम पाउने थिइनँ होला, तर आज माने खेलाको जरिए यो नोकरीमा म छु र म चाहन्छु यहाँ दार्जिलिङमा यस्तो प्रतिभाहरू छ, माने अब के भन्नु, यो कल्चरलमा र स्पोर्ट्समा पनि हुनुपर्छ। उहिलेदेखि नै हाम्रो त गोर्खे त फाइटरै हो, गोर्खे जात त फाइटर जातै हो। र अहिले दार्जिलिङबाट छैन, अरू ठाउँबाट छ। हाम्रो धेरै नामी नामी बक्सरहरू, पदम बहादुर मल्ल साहब, अर्जुन
हजुरले चाहिँ कता कता खेल्नुभयो, कतिवटा गेम खेल्नुभयो, इन्टरनेसनल खेल्नुभयो कि नेसनल खेल्नुभयो?
मैले
बताइदिनुहोस्।
1985 र 86मा सब जुनियर नेसनल दुईपल्ट, दुईचोटि खेलेँ, दुईचोटि gold medalist plus best boxer पनि पाएको। त्यहाँबाट बिस्तारै बिस्तारै अब क्याम्पहरू गरेँ, इन्डिया क्याम्प गरेँ है, ओलम्पिक क्याम्प गरेँ, एसियाड क्याम्प गरेँ। गर्दा गर्दा दुईवटा इन्टरनेसनल एउटा खेल्नु पाएँ, इन्डिया रिप्रेजेन्ट गर्नु पाएँ मैले 2090मा। त्यहाँबाट चाहिँ अब बिस्तारै बिस्तारै यो त भाग्यको पनि कुरो रहेछ, तर मैले पनि अलिकति मेरो पनि गाफिलती छ यसमा, म त्यो स्वीकार गर्छु र त्यसले गर्दा धेरै माथि जानु सकिनँ म। तर भन्छु यहाँको नानीहरूलाई चाहिँ म अलिकति माथिसम्म हेर्न चाहन्छु र उहाँ हाम्रो नसिम भाइ त्यत्रो टाढोबाट आएर आज जुन प्रकारले यहाँ भाइहरूलाई सपोर्ट दिँदैछ, त्यो प्रकारले अगर उहाँको सपोर्ट छ र भाइहरूको अलिक इच्छा शक्ति छ भने यहाँ हाम्रो नानीहरू धेरै अगाडि बढ्न सक्छ। हाम्रो नेपालीका बक्सरहरूलाई धेरैजनाले चिन्दैन होला, तर म आज नाम भन्दैछु, पदम बहादुर मल्ल सर, हाम्रो जसलाल प्रधान sir, MK Rai sir, BS Thapa sir, हाम्रो टुकबहादुर भाइ, प्रकाश गुरुङ भाइ, हाम्रो सोमबहादुर पुन भाइ, पुरै बक्सरहरू हाम्रो छ, जसमा अर्जुन अवार्ड पाउनेहरू हाम्रो पदम बहादुर मल्ल सर, उहाँले पद्मश्री पनि पाएको, जसलाल प्रधान सर र BS Thapa sir, र अझै हाम्रो ओलम्पियन हाम्रो SK Rai sir छ, अहिले पनि छ उहाँ, अहिले पनि जिउँदै हुनुहुन्छ उहाँ। मेरो खुब भेट्ने इच्छा थियो, उहाँलाई देखेको पनि छुइनँ। म त MK Rai सरको अन्डरमा त ट्रेनिङ गरेको, जसलाल प्रधान सरको अन्डरमा ट्रेनिङ गरेको, नेसनल क्याम्पहरू गरेको। र अगर तपाईँहरूको उयो हातमा छ भने तल त सुकुनामै बस्नुहुन्छ भनेर मैले, ए सुकुना कि मतिगढामा बस्नुहुन्छ भनेर मैले खबर पाएको थिएँ।
र मेरो यो मेन यहाँ आज बोल्ने उद्देश्यको कारण चाहिँ, उद्देश्य चाहिँ हो तपाईँको यहाँको नानीहरूलाई बक्सिङ सिकाउनुपर्छ। मलाई थाहा छ, म पनि बक्सिङ सिक्नु त होइन, मैले त धुलाई खाएर सिकेको हो। एक दिन मेरो कोचले रिङमा उठाइदियो, भक्कु धुलाई खाएँ। तर अब तैँले हिर्काउँछस्, पछि म तँलाई हिर्काउँछु भनेर त्यही इखले गर्दा बक्सिङ सिकेको। तर राम्रोसँगले गर्नु पाइनँ, यो मलाई खुबै दुःख लाग्छ अहिले। अब बुढेसकालमा सोचेर के हुन्छ होइन। तर म चाहन्छु यहाँको नानीहरूलाई अझै तपाईँहरूको इच्छा शक्तिले गर्दा नानीहरूलाई यहाँ सिकाउनुहोस्। बरु म पनि बिचबिचमा आएर यहाँ तपाईँहरूलाई जति सक्दो म माने नानीहरूलाई ट्रेनिङको सपोर्ट दिन्छु। भएछ भने एक दुईवटा कोच पनि पठाइदिन्छु म वहाँ मधेसबाट। र अगर अब यो गेम खतम हुनु पछि नै तपाईँहरूले स्टार्ट गर्नुभयो भने यो मलाई जतिको आशा छ 2024तिर त केही न केही त हुन्छ होला। माने इन्टरनेसनल लेभलमा मैले ओलम्पिकको कुरा भन्दैछु हुन त है, तर त्यहाँ त्यति टाढो नपुगे पनि त इन्टरनेसनल लेभलमा त दार्जिलिङबाट कोही न कोही त उठ्छ होला भन्ने मेरो आशा छ। म यति भन्दै तपाईँहरूलाई अझै एकपल्ट रिक्वेस्ट गर्दैछु, यो विषयमा चाहिँ तपाईँहरूले अलिकति गम्भीरताले सोचिदिनुहोस्।